त्यस्ता बुढा बुढा नेतालाई नि मैदानमा उतार्दैछन्। केपी ओली त झन् कमजोर मान्छे, बुढा यताउति कुदिरहेछन् कट्टु र गन्जिर लाएर। कोही बुढा मासतिर कनाइरहेछन्, कोही तलतिर कनाइरहेछन्। जनता पुरा कन्फ्युजमा, बुढाहरू कुन चाहिँ बल खेलिरहेछन्। खेल चल्दै थियो होइन, नेताहरू गोल पोस्ट नजिकै के झुप्पो भएको थियो, एउटा बुढो नेताले गोल हान्थ्यो। म त छक्क परेँ। पत्रकार आएर प्रश्न सोधे, नेताजी गोल भयो नि तपाईँलाई कस्तो लागिरहेछ? बुढो भन्छ, रमाइलो त रमाइलो लागिरहेछ, तर यो गोल चाहिँ कसले हाने रहेछ? जब अरू नेताहरू आएर बधाई दिए नि, तब बुढोलाई यकिन भयो कि गोल त आफैले हाने रहेछु भनेर। यदि यस्तै नेता versus standup comedian football match हुने हो भने केपी ओलीले जतापट्टि गोल हाने नि हुन्छ। तर मैले भनिदिइहालेँ होइन, केपी ओली लास्ट फनी मान्छे हुन् कि लास्ट फनी मान्छे। पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि भन्थे, 2 वर्षभित्रमा हामी तुइन विस्थापित गर्छौँ। 9 महिनामा बुढा आफै विस्थापित भए। उहाँभन्दा त तुइन पो बलियो देखियो त। तर अहिले पनि तुइन पूर्ण रूपमा हट्न सकेका छैन। बुढा चाहिँ पानी जहाज ल्याउने कुरा गर्छन्। के यो तुइनमा झुन्डेकालाई जहाजमा ल्यान्डिङ गराउने निन्जा टेक्निक हो के हो? 72 सालको भूकम्पले धर्रा भत्कायो। सरकार भन्थ्यो जनतासँग एक एक रुपियाँ उठाएर भयो नि हामी धर्रा बनाउँछौँ। 4 वर्ष भयो भूकम्प गएको, तर अझै पनि धर्रा उठ्न सकेन। यतिन्जेलसम्म आफ्नै उठाएर बस्यौ। कर कर भने सरकारले के उठाउँछ? कर होइन, कर भने। जब केपी ओली विदेशबाट उपचार गरेर फर्के, he was like, जनताको चुलो चुलोमा ग्यासको पाइप जोडिदिन्छु। बुढालाई मैले त्यही बेला भने हो, यो डक्टरले शरीरभित्र पाइप घुसा जस्तो सजिलो छैन के। अहिले आएर प्रमाणित पनि भयो। ब्रो, तिम्रो घरमा पाइप जोडियो? तिम्रो घरमा पाइप जोडियो? पार्टी जोड्न भन्दा पाइप जोड्न गाह्रो छ। अब जनता चाहिँ भूकम्पले घर भत्केर पीडामा छन्, तनावमा छन्। बुढा चाहिँ चुलो चुलोमा ग्यासको पाइप जोडिदिन्छु। कमरेड घर नै भत्किसक्यो नि। ए हो, ठिकै छ, बनाउनले के गर्नुपर्छ गर्नुहोस्, परे म बिहोर्छु। ओहो कमरेड मेरो लागि घर बनाइदिनुहुन्छ? चुलो बनाइदिन्छु, घर त आफै बनाउनुहोस् न। तर नेपालमा प्रतिपक्ष दल पनि त्यस्तै हुन्छ क्या। प्रधानमन्त्री बनेको भोलिपल्ट नै प्रश्न सोध्न थाल्छ, ए प्रधानमन्त्री राजीनामा कहिले दिन्छौ? ए प्रधानमन्त्री राजीनामा कहिले दिन्छौ? यो त कस्तो भयो भन्दाखेरि आज मेरो बिहे छ होइन, मैले सुहागरात मनाएँ, भोलिपल्ट म आनन्दसँग घरमा बसिरहेको छु, उताबाट छिमेकी आएर भन्छ, ओ हिमेश परिवार नियोजन कहिले गर्ने? यो कस्तो चुतिया हरकत हो। पहिला कन्डम लाएर सोच्न त they, family planning नै गरेको छैन। अचम्म त मलाई तब लाग्यो नि जब सुने विद्या भण्डारी पोखरा गएको रे लिफ्टको उद्घाटन गर्न। त्यो दिनदेखि मलाई नि कस्तो विद्या भण्डारीलाई भेट्न मन लागिरहेछ। टोइलेट बनाइदियो कि के हो? उद्घाटन गर्न बोलायो होइन, उद्घाटन गर्न त दिन्छु तर म उहाँलाई दिसा पिसाब चाहिँ गर्न दिन्न नि। फेरि विद्या भण्डारी जहाँ गयो त्यहाँ जाम हुन्छ यार। मेरो टोइलेट जाम भयो भने जवाफदेही को हुन्छ? केपी ओली को? एकपल्ट त विद्या भण्डारीले 18 करोडको गाडी डिमान्ड गरिदिरह यार। यदि यो देशमा चाहिँ राष्ट्रपतिले जे भने त्यही हुने सिस्टम भइदिएको भए के हुन्थ्यो होला? अब ठेकदारले झुलुङ्गे पुल बनाउनु दिएको पैसा खाइदिएर तुइन बनाइदेला, उद्घाटनको लागि इन्भिटेसन कार्ड विद्या भण्डारीलाई जाला। अब विद्या भण्डारी 18 करोडको गाडी चढेर तुइन उद्घाटन गर्न निस्किनुहुन्छ। अब मान्छेको मनै त हो होइन, उहाँलाई चाहिँ तुइन उद्घाटन गर्न जाँदाको भ्लग बनाउनु मन लाग्ला, पछि युट्युबमा अपलोड होला, त्यसको 2-4 दिनपछि केपी ओलीको रिभ्यू आउला, लाइक नेपाली हो नि, गर्छ, चान्स पायो कि गर्छ, अब चान्सै पाउँदैन कहाँबाट गर्छ वा। यदि मलाई कसैले आएर धन ठुलो कि विद्या ठुलो भनेर सोध्छ भने म भन्छु धन ठुलो। विद्यालाई पनि 18 करोडको गाडी चाहिन सक्छ यार। तर नेपालमा कार्यकर्ताको अगाडि नेताको विरोध गर्न लास्टै गाह्रो छ, लास्टै गाह्रो छ।
हाम्रो चाहिँ चिया पसलतिर पोलिटिक्सका गफ हुन्छ साथीभाइ बिचमा होइन। मेरो कोही साथी कङ्ग्रेस छन्, कोही कम्युनिस्ट छन्, म स्वतन्त्र हुँ। एक दिन त्यस्तै कुरो चल्दै थियो होइन, मैले भने यो प्रचण्डलाई जनताले किन भोट दिएर चुनाव जिता होला, मा ठास्ने, अहिलेसम्म के चाहिँ काम गर्यो भने एउटा साथी रिसायो के भन्छ, तेरो बाउलाई भन, तेरो बाउलाई भन, तँलाई थाहा छ प्रचण्डले देशको लागि 10 वर्ष बन्दुक उठाए। मैले ठिक छ, बिहेपछि हामी नि 10 वर्ष बन्दुक उठाउँला। तैँले के भने, मेरो मतलब प्रचण्डले छोराछोरीको लागि बन्दुक उठायो होला भनेनु, तैँले साँच्ची नखोजा हो, तैँले भन्नु खोजा के? मेरो मतलब छोरी मेयर बुहारी मन्त्री छोराछोरीको भविष्यको लागि बन्दुक उठायो होला भने नि। यहाँ त त्यस्तो कोही छैन नि झोले कार्यकर्ता, नेतालाई भन्दा चाक बोली हाल्दैन नि होइन। ठिक छ, म मजाक उडाउन सक्छु नि होइन। अहिले राजतन्त्रको पक्षमा पनि नारा जुलुस चल्छ, त्यो नारा जुलुस हेर्न जानुपर्छ होइन। 90%, फकिङ 90% 60देखि 70 वर्षका बुढाहरू हुन्छन् के। मैले नबुझेको कुरा होइन, यिनीहरूको चाकमा किन सकसक सकसक हुन्छ के? 2-4 वर्षमा मर्ने त यिनीहरू नै हुन्, पुरै जिन्दगी त हामीले बिताउनु छ होइन। म यिनीहरूसँग भेट्न चाहन्थेँ क्या, भेटेर डिस्कस गर्न चाहन्थेँ क्या। एक दिन चाहिँ मेरो घर नजिकैबाट पूर्व राजा ज्ञानेन्द्रको सवारी हुँदै रहेछ। एउटा बुढो सडक छेउमा नेपालको झन्डा समाउँदै बसिरहेको रहेछ। अब मलाई त विप्लव खोज्दा बिन लादेन भेटे जस्तो भयो। जब पूर्व राजाको गाडी सुइँ गयो नि बुढो करायो, राजतन्त्र जिन्दाबाद। मैले किन के हजुरबा, कि किन राजतन्त्र जिन्दाबाद, तपाईँ किन गणतन्त्रको विरोध गर्नुहुन्छ भने आफूलाई मन नपरेको कुरा विरोध गर्न पाउनु त हाम्रो अधिकार हो नि बाबु। ठिक छ, अधिकार हो, तर हजुरबा यो अधिकार तपाईँलाई राजतन्त्रको बेलामा पनि थियो त? त्यो त थिएन बाबु। अनि किन त खुल्ला ठाउँमा हग्न लाज लाग्यो भन्दैमा कट्टु लाएर हग्ने व्यवस्था जिन्दाबाद भन्दै उफ्रिने? अहिले नेपालमा सिचुएसनै त्यस्तै भइसकेको छ कि जब मान्छे चाहिँ 60 वर्ष क्रस गर्छ नि, उसको जिन्दगीमा एउटै कुरा हेर्ने चाहना हुन्छ, त्यो हो हिन्दू राष्ट्र। अब पहिला पहिला त नाति नातिनाको अनुहार हुन्थ्यो, अहिले हिन्दू राष्ट्र। लगभग लगभग 80% बुढाहरू हिन्दू राष्ट्र चाहन्छन्, बाँकी 20% बुढाहरू नेता हुन्। मेरो फेसबुकमा 6-7 जना बुढाहरू छन्, मेसेज पठाएको पठाइ गर्छन् मेसेन्जरमा, दसैँ आउन साथ शुभकामना दिएर भिडियो पठाउँछन्, तिहार आउन साथ शुभकामना दिएर भिडियो पठाउँछन्। ठिक छ, पठाउनु पर्छ, धार्मिक हुनु राम्रो हो, तर ईदको बेला दसैँको भिडियो कसले पठाउँछ बे? म यति फ्रस्ट्रेटेड हुन्छु नि, रिप्लाईमा काण्ड पठाइदिन्छु। बुढो भन्छ, बाबु के हो यो? आम लाइक, हजुरबा यो महाभारत। एक दिन त बुढो आफैले काण्ड पठायो। मैले भने हजुरबा के हो यो भने बुढो भन्छ, बाबु यो महाभारत दोस्रो संस्करण। अहिले युवाहरू पनि पुरै अन्धभक्त हुन थाले क्या। भक्त हुनु ठिक हो, अन्धभक्त हुनु ठिक होइन। म एक दिन कलङ्कीमा थिएँ होइन, पेट दुख्दै थियो हल्का, घर आउन खोज्दै थिएँ। एउटा महिला पुरा कामिरहेको, माता चढ्या अरे। मैले सोचेँ भिडियो बनाउँछु, फेसबुकमा हालिदिन्छु। भिडियो बनाउनु लागेको त एउटा अङ्कल के भन्छ, बाबु तिमीले काम पाएनौ? जो महिला कामेको 1 घन्टादेखि हेरेर बसिरहेछ उसले मलाई काम पाएनौ रे। मैले भने अङ्कल म पत्रकार हो, नेपालमा बेरोजगारीको सङ्ख्या बढ्यो रे, त्यसको म रिपोर्टिङ गरिरहेको छु। बुढो चुप्प लाग्यो। तर महिला चाहिँ कामेर के भन्न थाली, म भगवान शिव हो, म भगवान शिव हो। मैले पनि नागरिकता देखा नि त, त्यो पनि नभए अलिकति गाँजा देखा। तर मान्छेहरू त अचम्मको यार, कोही पैसा चढाउन थाले, कोही धुप सल्काएर बाल्न थाले, कोही नरिवल ल्याएर फोड्न थाले। एउटा दाइ त के भन्छ, मन्दिरै बनाउनु पर्छ कि क्या हो यहाँ? मैले पनि दाइ एउटा टोइलेट नै बनाइदिनु न मेरो नाममा, लास्टै पेट दुखिरहेछ। के भन भाइ, के भन बुझिन, दिल खोलेर भन अरे। भन्न त कट्टु खोलेर भन्न मन थियो दाइ, टोइलेट बनाइदिनु भने के भन्नु? ए भाइ के तिमी कामिरहेछौ? होइन दाइ म थामिरहेको छु। महिलाले कामेर बोल्यो भन्दैमा अन्धाधुन्दा जे पनि विश्वास गरिदिने। यदि त्यही ठाउँमा चाहिँ मुस्लिम महिला भइदिएको भए, लाइक म अल्लाह हो, म अल्लाह हो भनिदिएको भए त महिलालाई मानसिक अस्पताल लगिन्थ्यो यार। तर त्यत्तिकैमा एउटा पढे लेखेको जस्तो मान्छे आएर भन्यो, तपाईँहरूको दिमाग छैन, यो पक्कै रोग हो, डिजिज हो, तपाईँहरू यसरी हेरेर बसी आउनुहोस्, हेल्प गर्नुहोस्, उचाल्नुहोस्, यहाँ बाफामा खतरा झाँक्री छ, उसले फुकेर यहीँको पारिदिन्छ।
र अन्तिममा म यति भन्छु होइन, यो मेरो भिडियो अपलोड पछि नेताहरूको गाली पनि आउँछ।